होल्डिङ सेन्टरहरू जुन बनाउनु भएको छ त्यहाँ बालबच्चाको हालत के छ? दुईजना तिनजना त आत्महत्या गरिसक्नुभयो। मैले स्वतन्त्र पार्टीका प्रवक्ताको त्यो तथ्यले प्रमाणित भयो भने हामी गम्भीर हुन्छौँ। अब गम्भीर हुन पनि तथ्यले प्रमाणित हुनुपर्ने भयो।
मान्छे मरिसके पछाडि।
मान्छे मरिसके। केपी शर्मा ओलीले घटना भएपछि थाहा पाएको घटनामा उहाँ अपराधी हत्यारा हुनुपर्ने, उहाँको हातमा रगत, अनुहारमा रगत, रगत पक्ष भएका तस्बिरहरू सार्वजनिक गरेर जनता भड्काउनु पर्ने। अनि यी तिनजना सुकुम्बासीहरूको ज्यान लिने प्रधानमन्त्री को हुनुहुन्छ अहिले मैले नाम नलिउँ, त्यो नजिरमा चाहिँ टेकेर उहाँ अपराधी हो कि होइन, हत्यारा हो कि होइन त? गृहमन्त्री को हुनुहुन्छ?
प्रधानमन्त्री नै हुनुहुन्छ।
भनेपछि हिजो जुन मानकमा उभिएर अरूलाई दोषारोपण गरियो आज त्यसको जवाफदेहिता लिने कि नलिने? यो त हो नि, मैले सार्वजनिक यथार्थलाई तपाईँको सामु राखेको। केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गरेको प्रधानमन्त्री रहेको बापत, रमेश लेखकलाई त्यही बापत गिरफ्तार गर्ने, क्याबिनेटको पहिलो निर्णय गर्ने, हत्यारा साबित गर्ने हतारो जुन बालेन्द्रजीले प्रदर्शन गर्नुभयो नि, 3 6 18, 6 गुणा बढी सङ्ख्याको निम्ति त्यसको जवाफदेही हुने भनेर उहाँले जवाफदेही बनाउने गरी गिरफ्तार गर्ने र अपमान गर्ने जुन काम गर्नुभयो नि, हर्क साम्पाङले भनेको सही छ कि?